मंसिर 16मा हुने स्थानीय तह उपनिर्वाचनमा मुख्य दलहरू नेपाली कंग्रेस, एमाले र माओवादी एक अर्काको गढ भत्काउने र आफ्नो वर्चस्व कायम राख्ने गरी चुनावी प्रचार प्रस्तावमा व्यस्त देखिएका छन्। देशभरका स्थानीय तहका 41 पदका लागि उपनिर्वाचन हुँदैछ। रुकुम पूर्वको पुथा उत्तरगंगा 2 को वडाध्यक्ष र जिल्ला समन्वय समिति ओखलढंगा र कैलालीमा निर्विरोध निर्वाचित भइसकेपछि नतिजा आइसकेको छ। कर्णालीका 8 स्थानीय तहमा उपनिर्वाचन हुँदैछ। कर्णालीको दैलेखको महाबु गाउँपालिकाको अध्यक्ष, जाजरकोटको नलगाड नगरपालिकाको उपमेयर र हुम्लाको सर्केघाट गाउँपालिकाका उपाध्यक्षमा यसपालि निर्वाचन हुन लागेको हो भने कालीकोटको तिलागुफा नगरपालिका वडा नम्बर 4, डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका वडा नम्बर 5, जाजरकोटको कुशी गाउँपालिका वडा नम्बर 7, दैलेखको दुल्लु नगरपालिका वडा नम्बर 13 र रुकुम पश्चिमको सानीबेरी गाउँपालिका 5 नम्बर वडा अध्यक्षका लागि उपनिर्वाचन हुँदैछ। कर्णालीमा विशेष गरी सबै ठाउँमा रोचक भिडन्त हुने देखिएको छ। विशेषतः दैलेखको महाबु गाउँपालिका, जाजरकोटको नलगाड नगरपालिका र हुम्लाको सर्केघाट गाउँपालिकाहरूलाई दलले विशेष चासो दिएका छन्। त्यहाँ दलहरूले विरासत जोगाउने र तोड्ने प्रतिस्पर्धालाई उनीहरूले विशेष ध्यान दिएको बुझिएको छ। 2079 को निर्वाचनमा दैलेखको महाबु गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष दुवै पदमा जित हासिल गरेका नेपाली कंग्रेसलाई उपनिर्वाचनमा विरासत जोगाउन मुस्किल देखिएको छ। यता जाजरकोटको नलगाड नगरपालिकामा पनि विरासतकै लडाईँ छ। नगरपालिकामा 2079मा कंग्रेस माओवादीको गठबन्धन भएको थियो। त्यहाँ कंग्रेसबाट उपमेयरमा नेपाली कंग्रेसका सरिता सिंहले जित हासिल गर्नुभएको थियो। यसपटक कंग्रेस माओवादीको गठबन्धनलाई चुनौती दिने गरेर एमाले आफूले नतिजा हात पार्ने भन्दै मैदानमा होमिएको छ। तीन दल एक्ला एक्लै लड्दा कंग्रेस पुनः उप प्रमुख जित्ने दाउमा छ भने माओवादी प्रमुखसँगै उपप्रमुख पनि जित हासिल गर्ने रणनीतिका साथ चुनावी मैदानमा केन्द्रित देखिएको छ।
यस्तै महाबु गाउँपालिकाको अध्यक्ष पदमा एमाले जङ्गबहादुर शाहीलाई उम्मेद्वार बनाएको छ भने काङ्ग्रेसले झलकबहादुर भण्डारी र माओवादी केन्द्रले जङ्गबहादुर बराल मगरलाई मैदानमा उतारेको छ। एमाले विभाजनपछि एकीकृत समाजवादीमा लागेका शाहीलाई एमाले पार्टीमा भित्र्याएर उम्मेद्वार बनाउनुले काङ्ग्रेसलाई यसपटक महाबु जोगाउन चुनौती देखिने आकलन गरिएको छ। 2079 मङ्सिर 29मा सम्पन्न स्थानीय तहको निर्वाचनमा महाबुमा राजनैतिक दलहरू एक्ला एक्लै चुनावी मैदानमा होमिएका थिए। काङ्ग्रेसका तर्फबाट महाबुको उपनिर्वाचनमा चुनावी मैदानमा होमिएका झलकबहादुर भण्डारीको जनमत समेत राम्रो रहेको काङ्ग्रेस नेताहरू बताउँछन्। युवा माझ लोकप्रिय रहेका भण्डारीले उपनिर्वाचनको मत परिणाम आफ्नो पक्षमा पार्न मजबुत जनपरिचालन गर्दै आउनु भएको छ। एमाले समाजवादी नेतालाई पार्टीमा भित्र्याएर उम्मेद्वार बनाउनुले एमाले कार्यकर्तामा देखिएको निराशाको फाइदा काङ्ग्रेसले लिन सक्ने स्थानीयको भनाइ छ। यसपटकको उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले समेत उम्मेदवारी दिएको छ। पुराना राजनैतिक दलले जनताको अवस्था बदल्न नसकेका भन्दै रासोपाले युवा माझ लोकप्रिय रहेका प्रकाश कुमार बुढालाई उम्मेद्वार बनाएको हो।
उता सर्केघाट गाउँपालिकाको उपाध्यक्ष पदका लागि पनि दलहरूले विशेष चासोका साथ हेरेका छन्। त्यहाँ कंग्रेस, एमाले, माओवादी, राप्रपा र रासोपाका उम्मेद्वार प्रतिस्पर्धामा छन्। अघिल्लो निर्वाचनमा माओवादीका चन्द्रसिंह कार्की 3269 मतसहित विजयी हुँदा एमालेका जुनकुमारी फडेराले 1064 मत पाएर दोस्रो भन्नुभएको थियो। कंग्रेस माओवादी गठबन्धनबाट उपाध्यक्ष पदमा विजयी हुनुभएका माओवादीका लागि एक्ला एक्लै निर्वाचनमा जाँदा कंग्रेस एमाले नै चुनौती बनेको छ। दिनहुँ जसो हिजो आज चुनावी घोषणापत्र बोकेर उम्मेद्वारहरू मतदातालाई आफ्नो पक्षमा पार्न व्यस्त देखिएका छन्। अन्तिम नामावली प्रकाशित भएसँगै निर्वाचन चिन्ह समेत पाएपछि कर्णालीमा उपनिर्वाचन हुने स्थानका उम्मेद्वारहरू मतदातासँग भेटघाटमा व्यस्त छन्। यहाँ घर घरमा उम्मेद्वार र समर्थक पुग्न थालेसँगै निर्वाचनको माहौल समेत देखिएको छ।
बलात्कार गरेको आरोपमा सल्यानमा दुईजना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय सल्यानले कुमाख गाउँपालिकाका 26 वर्षीय सन्देश शाह र शारदा नगरपालिकाका 14 वर्षीय बालकलाई पक्राउ गरेको जनाएको छ। शाहलाई 23 वर्षीय महिलालाई बलात्कार गरेको आरोपमा र बालकलाई 6 वर्षीय बालिका बलात्कार गरेको आरोपमा पक्राउ गरी अनुसन्धान सुरु गरिएको प्रहरीको भनाइरहेको छ। आफन्तले जाहेरी दिएपछि दुवैलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी निरीक्षक रेशम बहादुर खत्रीले बताउनुभयो। शाहले गत कार्तिक 28 गते र बालकले कार्तिक 20 गते बालिका बलात्कार गरेको भन्दै प्रहरीमा उजुरी परेको थियो।
साँघुरो सडकमा अधिक भार बोक्दा कर्णालीमा लगातार दुर्घटनाका घटनाहरू भइरहेका छन्। पछिल्लो 4 वर्ष यता सडक दुर्घटनामा कर्णालीमा 666 जनाको मृत्यु भएको प्रहरीको तथ्याङ्क छ। गत शुक्रबार दिउँसो जुम्लाबाट कैलालीका लागि छुटेको ना 4 ख 6056 नम्बरको बस दैलेखको 8 बिस्कोट नगरपालिका 6 3 सिस्टममा दुर्घटना हुँदा कर्णाली राजमार्ग नै अवरुद्ध भयो। दुर्घटनामा घाइते भएका 8 जनालाई उपचारका लागि सुर्खेत ल्याइएको छ। 32 जना सवार बस भित्तामा ठोकिएपछि त्यहाँको यात्रुको ज्यान भने गएन। ब्रेक फेल हुँदा बस भित्तामा ठोकिएपछि ठूलो मानवीय क्षतिबाट रोकिएको ट्राफिक प्रहरी कार्यालय दैलेखका प्रमुख टोपबहादुर महताराले बताउनुभयो। कालीकोटको पलाता गाउँपालिका 3 राटनेटारामा गत कार्तिक 25मा 5 सिटे क्षमताको बोलेरो दुर्घटना हुँदा 7 जनाको मृत्यु भयो भने 13 जना घाइते भएका थिए। कार्तिक 26मै जाजरकोटमा भएको 2 सवारी दुर्घटनामा 45 जना घाइते भए। एक सातामा मात्रै सुर्खेत र जाजरकोटमा घाइते बोकेको एम्बुलेन्स, बोलेरो जीप र फोर्स गाडी दुर्घटना हुँदा 5 जना घाइते भएका छन्। एक साता अघि दैलेखबाट सुर्खेत आउँदै गरेको फोर्स गाडी वीरेन्द्रनगर 14 रातानाङ्गलामा दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको थियो। गत कार्तिकमै सुर्खेतको वीरेन्द्रनगर कपासेमा पिकनिक स्थलबाट फर्किँदै गरेको फोर्स गाडी दुर्घटना हुँदा 28 जना घाइते भए। सडक यातायातमा भर्खर पहुँच बढाइरहेको कर्णालीमा पछिल्लो समय लगातार दुर्घटनाको खबरले यात्रु र सवारी चालक त्रसित बनेका छन्। प्रदेश प्रहरी कार्यालयका अनुसार गत कार्तिक अन्तिम साता मात्रै कर्णालीमा 17वटा दुर्घटनामा परेर 12 जनाको मृत्यु भएको छ भने 132 जना घाइते भएको प्रहरीको तथ्याङ्क छ। यसैबीच चालु आर्थिक वर्षमा कर्णाली प्रदेशमा 48 जनाले सडक दुर्घटनाका कारण ज्यान गुमाउनु परेको छ। 2076 यता 666 जनाको सडक दुर्घटनाकै कारण मृत्यु भएको प्रदेश प्रहरी कार्यालयको तथ्याङ्क रहेको छ। कर्णालीका मुख्यमन्त्री यामलाल कडेललाई जुम्लाका किसानले स्याउले बजार नपाउँदा मर्का परेको गुनासो गरेका छन्। उनीहरूले स्याउको मूल्य र बजार खोजिदिन प्रति सरकारलाई आग्रह गरेका छन्। जिल्ला कृषि विकास कार्यालयद्वारा आयोजित स्याउ किसानसँग मुख्यमन्त्री कार्यक्रममा किसानहरूले जुम्ला स्याउका लागि प्रख्यात जिल्ला भए पनि सरकारले बजारको व्यवस्था नगरिदिँदा मुख्यमन्त्री कडेलसँग उनीहरूले गुनासो पोख्न बाध्य भएका हुन्। चन्द्रनाथ नगरपालिका 4 नारायणपुरका नारायण चौलागाईले वर्षेनी किसानहरू स्याउ फलाएर बाहिर निर्यात गर्ने बेला समस्या पर्ने गरेको बताउनुभयो। उहाँले किसानहरू बगैँचामा लटरम्म स्याउ फल्दा निकै उत्साहित हुने तर प्याकेजिङ गरेर बजार लैजाने बेला दुःख दिनका सुरु हुने भन्दै चिन्तित हुनुपर्ने अवस्था आएको बताउनु भएको छ। प्रदेश सरकारले स्याउको बजार सुनिश्चित गरिदिनुपर्ने किसानहरूले माग गरेका छन्। सरकारले कर्णाली राजमार्ग मात्रै कालोपत्री गरिदिए बजारका लागि सहज हुने उनीहरूको भनाइ छ। स्याउ सरकारले दिने अनुदान रोक्नुपर्ने समेत बताएका छन् किसानहरूले। विशेष गरेर पहुँचका आधारमा दिने अनुदानका कारण पनि आफूहरू वास्तविक किसानहरू समस्यामा पर्ने गरेको बताइएका छन्। विशेष गरेर कर्णालीका मुख्य ठाउँमा स्याउ उत्पादन हुँदा स्याउले बजारीकरण गर्दा नहुँदा किसानहरू समस्यामा पर्ने गरेको बताएका छन्। यता किसानहरूका समस्या सुनेपछि मुख्यमन्त्री कडेलले आफूहरू किसानका लागि कुरा सुन्नकै लागि जुम्ला आएको र किसानका समस्या सम्बोधन गरिने बताउनु भएको छ। उहाँले चालु आर्थिक वर्षको बजेट आइसकेर कार्यान्वयन गइसकेको भन्दै अब किसानका कुरा सुनेर आगामी वर्षको बजेटमा समावेश गर्ने प्रयास गर्ने प्रतिबद्धता जनाउनु भएको छ। कृषि क्षेत्रको विकास बिना कर्णाली समृद्धि ल्याउन नसकिने भन्दै किसानहरूका लागि साना साना समस्या सम्बोधन गर्नुपर्ने बेला आएको मुख्यमन्त्री कडेलको भनाइरहेको छ। जुम्लामा 4475 हेक्टर क्षेत्रफलमा जुम्ली स्याउको खेती हुने गरेको छ। चालु आर्थिक वर्षमा मात्रै 61 करोड 41 लाख 5 हजार रुपियाँ स्याउ बेचेर जिल्ला भित्रिएको किसानहरूले बताएका छन्। किसानहरूले उच्च जनघनत्व स्याउले परम्परागत जुम्ली स्याउको खेती प्रभावित हुने समेत बताएका छन्।
दैलेखमा बालविवाह सम्बन्धी भएका कानून कडाइका साथ कार्यान्वयन गर्न सरोकारवाला निकायहरूले माग गरेका छन्। महिला कानून र विकास मञ्चले आयोजना गरेको बालविवाह र यौन दुर्व्यवहार सम्बन्धी सरोकारवाला निकायसँग छलफलका सहभागीले कानूनलाई कडाइका साथ कार्यान्वयन गर्न माग गरेका हुन्। नेपाल पत्रकार महासंघ दैलेखका अध्यक्ष एगेराज थापाले बालविवाह र यौन दुर्व्यवहार रोकथामका लागि स्थानीय सरकार जिम्मेवार बन्नुपर्ने बताउनुभयो। नेपाल प्रेस युनियनका सभापति अभिषेक अनुरागले समाजमा बालविवाह र यौन दुर्व्यवहार सम्बन्धी कुरामा समाजमा वर्गीय विभेद रहेको उल्लेख गर्नुभयो। उहाँले धनीका छोराछोरीले बालविवाह गर्दा कानून नलाग्ने तर गरिबका छोराछोरीले बालविवाह गर्दा कानून लाग्ने गरेको आरोप लगाउनुभयो। जिल्ला प्रहरी कार्यालयका हवलदार देवेन्द्र पोखरेलले बालविवाह न्यूनीकरणका लागि अभिभावक जिम्मेवार बन्नुपर्नेमा जोड दिनुभयो। नारायण नगरपालिकाका उपप्रमुख तप्ता कुमारी थापाले बालविवाह र यौन दुर्व्यवहारको अन्त्यका लागि नगरपालिकाबाट विभिन्न कार्यक्रम सञ्चालन गरिने बताउनु भएको छ।
लुम्बिनी प्रदेश सरकारले बोतलको पानी, मिनरल वाटर विस्थापित र बधाई तथा शुभकामना लगायतका कार्यक्रममा आयातित खादा, माला, फुलमाला लगायत अनुत्पादक सामग्रीको प्रयोग नगर्न निर्देशन दिएको छ। खर्च र अतिथि सत्कारमा मितव्ययिता अवलम्बन गर्न प्रदेश सरकारले मन्त्रालय र निकायका कार्यालयहरूलाई यस्तो निर्देशन दिएको हो। यसका लागि लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले 14 बुँदे निर्देशन समेत जारी गर्नुभएको छ। खानेपानीको नाममा वर्षेनी लाखौं रकम खर्च हुँदै आएको थियो। बोतलको पानीलाई पूर्णत विस्थापित गरी अन्य स्रोतबाट उपलब्ध हुने पानीलाई आवश्यक शुद्धिकरण गरी पिउन योग्य बनाई उपयोग गर्न मुख्यमन्त्री आचार्यले निर्देशन दिनुभएको छ। त्यस्तै अतिथि सत्कारमा मितव्ययिता अवलम्बन गर्न आयातित खादा, माला, फुलमाला लगायत अनुत्पादक सामग्रीको प्रयोग नगर्न र स्थानीय उत्पादनलाई प्रवर्धन गर्ने गरी मात्र उपयोग गर्न निर्देशन भएको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। यस्तै प्रत्येक मन्त्रालयले अनिवार्य रूपमा यी हाजिरीको प्रबन्ध मिलाउने र हाजिरीलाई एकीकृत कार्यालय व्यवस्थापन प्रणालीसँग अनिवार्य आबद्ध गर्न मुख्यमन्त्री चेतनारायण आचार्यबाट स्वीकृत जारी निर्देशनमा उल्लेख गरिएको छ।
चालु आर्थिक वर्ष 81-82 को पहिलो 4 महिनामा देशले 4.5 अर्ब रुपैयाँ भन्दा बढीको व्यापार घाटा बेहोरेको छ। भन्सार विभागले सार्वजनिक गरेको चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्मको वैदेशिक व्यापारको विवरण अनुसार यस अवधिमा 5 खर्ब 13 अर्ब 68 करोड 80 लाख बराबरको आयात र 52 करोड 52 अर्ब 67 करोड बराबरको निर्यात भएको छ। यसरी कुल 5 खर्ब 66 अर्ब 5 करोड 67 लाखको वैदेशिक व्यापारमा 4 खर्ब 60 अर्ब 71 करोड घाटा देखिएको विभागले बताएको छ। गत आर्थिक वर्षको यही अवधिको तुलनामा आयात 0.17 र निर्यात 4.16% बढेको बताइएको छ। नेपालले आफ्नो सबैभन्दा ठूलो वैदेशिक व्यापार साझेदार भारतसँग मात्र 4 महिनामा 2 खर्ब 81 अर्ब 11 करोड 66 लाख घाटा बेहोरेको बताइएको छ।
एसियन क्रिकेट काउन्सिल एसीसीको आयोजनामा हुन लागेको 19 वर्ष मुनिको एसिया कपको लागि नेपाली टोलीको घोषणा भएको छ। आउँदो शुक्रबारदेखि युएईमा सुरु हुने प्रतियोगिताका लागि हेमन्त धामीको कप्तानीमा 15 सदस्यीय नेपाली टोलीको घोषणा गरिएको हो। क्यानले पूर्व राष्ट्रिय क्रिकेटर शक्ति गौचनलाई टोलीको प्रमुख प्रशिक्षक र धीरेन्द्र चन्दलाई सहायक प्रशिक्षकको जिम्मेवारी दिएको छ। टोलीको उपकप्तानमा अर्जुन कुमार रहनु भएको छ। टोलीमा आकाश त्रिपाठी, उत्तम थापा, मयन यादव, नरेन साउद, युनिस विक्रम सिंह ठकुरी, नरेन भट्ट, सन्तोष यादव, युवराज खत्री, रोशन विक, विपिन महतो, अपराजित पौडेल, अभिषेक तिवारी र रञ्जित कुमार रहनु भएको छ। यसअघि घोषित 18 सदस्यीय टोलीबाट कि विकेट किपर दिल सायद अलीसँगै तीव्र गतिका बलरद्वय राजेश यादव र दयानन्द मण्डल टोलीमा पर्नु भएको छैन। मंसिर 14 देखि 23 गतेसम्म हुने एसिया कपमा नेपालको पहिलो खेल मंसिर 14 गते श्रीलंकासँग रहेको छ। दोस्रो खेल 16 गते बंगलादेश र अन्तिम खेल 18 गते अफगानिस्तानसँग हुनेछ। एसीसीको आयोजनामा हुने प्रतियोगितामा एसियाका 8 देशको सहभागिता हुनेछ। प्रतियोगितामा सहभागी 8 टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। नेपाल रहेको समूह बीमा श्रीलंका, बंगलादेश र अफगानिस्तान छन्। समूह एमा भारत, पाकिस्तान, जापान र युएई रहेका छन्। समूहका शीर्ष दुई टोलीले सेमी फाइनलमा स्थान बनाउनेछन्। फाइनल खेल मंसिर 23 गते हुनेछ।